नमस्कार। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति हरेक दिन बिहान एनटिभी प्लसको पर्दामा 7 देखि 8 बजेसम्म र हरेक दिन दिउँसो बेलुका 5 देखि 6:30 बजेसम्म सोही एनटिभी प्लसकै पर्दामा झङ्कार लाइभ सो हेर्दै आइरहनु भएको छ। गीत सङ्गीत कर्मीहरूका साथमा संवाद र लाइभ, साथमा मिठा मिठा साङ्गीतिक कोसेलीहरूले यहाँहरूले भरपूर मनोरञ्जन प्रदान गर्दै आइरहनु भएको छ। सदा जस्तै आज पनि हामी यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ एकजना अतिथि र मिठा मिठा साङ्गीतिक कोसेलीहरूका साथमा। नेपाली गीत सङ्गीत क्षेत्रभित्रका अत्यन्तै चर्चित गायक, सबैका प्रिय पात्र धर्मेन्द्र सेवान आजको हाम्रो कार्यक्रमको पाहुना हुनुहुन्छ। उहाँसँग गीत सङ्गीत जीवन जगतसँग जोडिएर केही अन्तरङ्ग कुराकानी आजको यो प्रत्यक्ष प्रसारणमा हामी गर्नेछौँ र हामीसँग भएका साङ्गीतिक प्रस्तुतिहरूले यहाँहरूलाई भरपूर मनोरञ्जन प्रदान गर्ने हामी प्रयास गर्नेछौँ। र चाडबाडको यो समय छ, दसैँको अवसर छ, यो अवसरमा यहाँहरूको जीवन सुखमय र सङ्गीतमय बनाउनका निमित्त झङ्कार लाइभ सो प्रयासरत रहनेछ। कार्यक्रमको शुभारम्भमा एउटा मिठो साङ्गीतिक प्रस्तुति यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आजको हाम्रो पाहुना धर्मेन्द्र सेवानजीसँग जोडिएको उहाँको पछिल्लो गीत यहाँहरूका निमित्त हामी झङ्कार लाइभ सोको अहिलेको प्रस्तुति। कार्यक्रम झङ्कार लाइभ सोमा अब हामी हाम्रो पाहुनालाई स्वागत गरौँ र संवादका कुराहरू अगाडि बढाउँ। धर्मेन्द्रजी, कार्यक्रममा स्वागत छ।
Thank you so much sir. अनि हाम्रो झन्कार लाइभ सो हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा विजयादशमी 2074 सालको धेरै धेरै शुभकामना। माता दुर्गे भवानीले सबैको रक्षा गरून्।
अहिले हजुरको सङ्गीतको गीत हेरियो नि हामीले, म्युजिक भिडियो, त्यो बसमा चढेर छतमा बसेर होइन कुदिरहेको रहेछ, बेला बेलामा साइकलमा पनि आउँदो रहेछ त्यो होइन, अनि बस रोकेपछि सकिने रहेछ भिडियो।
हजुर हजुर हजुर, त्यो बेला बेलामा साइकलमा चाहिँ हजुर, त्यो बसमा चाहिँ सम्झिँदै आइरह, सम्झिने क्रममा साइकलमा चढेको, घुमेको डुलेको होइन, मायालुसँग जिस्केको, आफ्नो परिवारसँग परिवारको याद आएका ती झलकहरू छन्।
अनि लोकेसन हेर्दा त यता सिन्धुलीको बाटोतिर जस्तो लाग्छ,
एकदम ठ्याक्कै ठम्ब्याउनु भयो।
अनि पोखरातिरबाट यता आएछ गीत, पोखरातिर बनेछ, यतातिर आएर भिडियो भएछ।
एकदम हजुर हजुर, अब जहाँ बने पनि
यो सङ्गीतको यात्रा पनि अनौठो अनौठो छ होइन।
हजुर, जहाँ बने पनि जस नेपालमै, नेपालकै परिवेशमा नेपालमै बनेको गीत हो होइन।
आजकल त गीत सङ्गीतका क्रियाकर्म चाहिँ विदेशमा गऱ्यो भने ठुलो मान्छे भइन्छ भन्छन् नि, एवार्डहरू बाहिरै हुन्छन्, प्रतिस्पर्धाहरू बाहिरै हुन्छन्, सम्मानहरू बाहिरै हुन्छन्, विशेष धेरै कार्यक्रमहरू पनि बाहिरै हुन्छन्।
सायद त्यही भएर नि तपाईँले पनि पछिल्लो क्रममा बाहिरै गर्नुभएको होला सायद, एकदम म्यासिभ गराउनलाई। मैले त्यो हजुरको यो पछिल्लो क्रममा बिन्दुवासिनी म्युजिक अवार्ड पनि बाहिरै भएको
होइन, अब हामी त त्यस्तो गर्दै गर्दैन।
गर्नेवाला हुनुहुन्छ तपाईँहरू। मैले त्यो गाईको सुनिरहेको छु।
प्रस्ताव आएको थियो,
हजुर, होइन त्यस्तो होइन, अब जहाँ गए पनि होइन आखिरमा गीत सङ्गीतको कर्म गरे जहाँ भए पनि त्यही नै ठुलो कुरा हो खासमा होइन। गीत सङ्गीतको कर्ममा निरन्तरता भइराख्नु, कार्यक्रमहरू हुनु, त्यो सकारात्मक पक्ष नै मिलेन।
त्यसलाई नराम्रो मान्नु मिलेन। तर सङ्गीतको गीत सङ्गीतको कर्म भनेर त्यस्तो क्रियाकर्ममा चाहिँ धेरै सङ्गीत व्यापारहरू पनि भइरहेको हुन्छ नि, त्यहाँ प्रस्तोताहरू प्रयोग भइरहेको हुन्छ, गीतकार स्रष्टाहरू पनि प्रयोग भइरहेका हुन्छन् होइन।
हजुर हजुर,
तर तिनीहरूको अधिकार प्रयोगबाट कमाउने खाने अरू नै हुन्छ नि, त्यस्तो बेला केही लाग्दैन मनमा गएर छिस्सा हान्दैन।
त्यो त त्यो विषयमा अलिक मलाई भन्दा बेसी हजुरलाई जानकारी होला, किन भन्दा त्यही त हजुर, होइन त्यही त हजुर पनि एउटा व्यापारी, एउटा सङ्गीतलाई माया गरेर होइन जय गीत जय सङ्गीत भनिरहनु भएको छ।
अनि म त व्यापारी परेँ नि त, म त सङ्गीत बेच्ने परेँ होइन।
त्यो एउटा नारालाई विगत कयौँ वर्षदेखि चाहिँ लिएर हिँडिरहनु भएको छ। अब प्रस्तोता, सर्जक यिनीहरूलाई चाहिँ अब संरक्षण गर्ने जिम्मा पनि तपाईँहरूको पर्छ आखिरमा।
धर्मेन्द्रजीले अहिले यो के आइडल कि के भन्ने थियो नि, त्यसमा प्रतिस्पर्धा लिनु गर्नु भएन, मतलब भाग लिनु भएन, त्यो प्रतिस्पर्धामा जानु भएन?
प्रतिस्पर्धा लिने मैले अझै पनि म प्रतिस्पर्धा गर्न योग्य देख्नुभएकोमा चाहिँ धन्यवाद।
होइन, अब यो हाम्रो नेपाली तारामा विजेतै भएका पनि त्यहाँ प्रतिस्पर्धामा गएर होइन त्यहाँबाट बाहिरिनु भयो नि।
होइन
त्यस्तै अब तपाईँहरू नेपाली ताराको प्रोडक्ट भयो,
हजुर, त्यो एउटा हजुर हजुर, अब मलाई जहाँसम्म लाग्छ तपाईँलाई याद होला, म 2005 को पहिलो नेपाली ताराको फर्स्ट रनर अप।
मलाई राम्ररी थाहा छ, मैले भोट हाल्ने मध्ये पर्छु म।
हजुर, धन्यवाद तपाईँको भोटको लागि पनि, अहिले आएर धन्यवाद दिने मौका मिल्यो।
हजुर,
2005 को पहिलो नेपाली ताराको फर्स्ट रनर अप हुने मौका मिलिसकेको व्यक्ति त्यो एउटा विजय नै हो क्या होइन। त्यतिखेर जनताले प्रत्यक्ष रूपमा तपाईँ जस्तै अघि तपाईँले भन्नुभयो भोट हाल्ने भनेर, सम्पूर्णले भोट हाल्नुभयो, कदर गरिदिनु भयो ट्यालेन्टलाई चाहिँ।
नेता हुन मात्रै नसक्या हो, गायक चाहिँ भए हो होइन, भोटले जित्ने भएपछि त।
त्यतिखेर नेतै भयो नि, त्यतिखेर नेता भयो नि, नेपाली तारा भयो नि, टप थ्रीमा परेपछि त विजेता हो नि होइन। अब आएर पनि फेरि अब कम्पिटिसनमा लड्नु त्यो चाहिँ मेरो आफ्नो
तपाईँलाई यसो ऊ आएन, पैसा सैसा उठाएर विभिन्न देश विदेशबाट आएन त्यस्तो पैसाहरू त्यहाँबाट बाहिरिएपछि?
होइन, मलाई त्यसको कहिले लोभ पनि भएन, चाह पनि भएन होइन। जहिले पनि आफूलाई चाहिँ सङ्गीत कर्ममा ढाल्न पाए हुन्थ्यो भन्ने जहिले पनि त्यो एउटा सपना, त्यो एउटा इच्छा, त्यो एउटा महत्त्वाकाङ्क्षा बोकेर हिँडेको मान्छे म आजसम्म पनि।
त्यो त स्थापित भएपछि सबैले यस्तै भनिहाल्छ नि, पहिला त चाहना थियो होला नि आओस् पैसा, दाम आओस् कमाओस् भनेर।
हजुर होइन, त्यो तपाईँको सायद सोच होला, ममा त्यो सोच थिएन। अहिले आएर त्यो तपाईँले देख्नु भएको भएर सायद यस्तो थियो होला भन्ने भयो। हाम्रो लागि त्यो प्लेटफर्म क्रिएट हुनु नै, सृजना हुनु नै र सङ्गीत कर्ममा अघि बढ्नु नै त्यो ठुलो कुरा थियो।
मैले अघि नै प्रश्नमा जोड्न खोजेको कुरा चाहिँ कुनै एउटा प्रतिस्पर्धा जुन तपाईँको नेपाली सङ्गीत कर्मका निमित्त प्रस्तुताका हिसाबमा, गायकका हिसाबमा चाहिँ नेपालमा भएको पहिलो होइन यो नेपाली तारा नामको एउटा रियालिटी सो थियो, जहाँबाट विभिन्न ठाउँबाट छानिएर होइन त्यसमा अब्बल भएका र पछि गएर चाहिँ मत मार्फत चाहिँ त्यो ऊ हुने चलन थियो होइन, त्यसको प्रतिस्पर्धी हजुर आफै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
र अहिले नेपाली तारामा प्रतिस्पर्धी भएर नेपाली तारै भइसकेका होइन उहाँहरू पनि अर्को कुनै त्यस्तै किसिमको त्यस्तै प्रकृतिको सोमा त्यस्तै प्रतिस्पर्धामा गएर भिड्नु त्यो उपयुक्त थियो कि थिएन भन्न खोजेको।
अब हेर्नुहोस् हजुर, अब उपयुक्त एउटा आफू स्वयंले फिल गर्ने हो।
कलाकारको विषय आएको भएर हजुर कलाकारको घुमाउनु भयो कि कुरा?
अब तपाईँको झन्कार कार्यक्रम आफैमा प्रचलित कार्यक्रम छ, लोकप्रिय कार्यक्रम छ भने तपाईँले फेरि त्यस्तै खालको अर्को प्रोग्राम तपाईँले गर्नुहुन्छ भने तपाईँकै प्रोग्रामप्रति चाहिँ तपाईँको चाहिँ एउटा प्रहार हो होइन, एक किसिमले भन्नुपर्दा।
तर नमिठो लाग्यो के हो भने जस्तो एउटा प्रतिस्पर्धाबाट सगरमाथा नै पुगिसकेको मान्छे होइन, फेरि पछि बेस क्याम्पसम्म पनि जान नसकेर ऊ भन्दाखेरि चाहिँ चित्त दुख्दैन हामी सङ्गीतकर्मीहरूलाई?
हजुर, त्यो अब उस त्यो जो जसले होइन त्यो
मलाई त चित्त दुखेर प्रश्न गरेको यो हजुरलाई।
ठिक छ, तपाईँको चित्त दुख्यो त्यसमा नातिनुहोस् भन्न चाहन्छु म होइन, चित्त पनि नदुखाउनुहोस्। र यो जोक जसले गर्नुभयो ठिक छ, रुनु पनि त रुनु पर्थ्यो, तपाईँ रुनु पनि पर्थ्यो, कहिलेकाहीँ आँसुलाई धेरै दबाउनुहुन्न, झार्नुपर्छ।
मलाई साँच्चै भन्यो भने रुनै मन लागेको थियो त्यति बेला, तर म रोइनँ। हजुर
र तपाईँको जुन व्यक्तिगत सोच हो त्यसलाई म सम्मान गर्छु, तर जसले पार्टिसिपेट गर्नुभयो, जो जानुभयो, जो सगरमाथाको चुचुरोमा पुग्नुभयो, फेरि आएर बेस क्याम्पसम्म फेरि सगरमाथा चढ्ने मान्छेहरूले त कहिलेकाहीँ फेरि अर्को रेकर्ड पनि राख्छु भन्ने विभिन्न रेकर्डहरू पनि छन् नि त होइन।
छन्।
त्यो हिसाबमा कहिले अब पुग्नु, कहिले बेस क्याम्पसम्म अडिनु, त्यो एउटा चाहिँ सायद त्यो उहाँको आफ्नै एउटा चाहिँ सोच होला र सोच अनुसारको समयको एउटा रिजल्ट पनि होला।
नेपाली तारा त्यति बेलाको हजुरको प्रतिस्पर्धीमा हाम्रो हजुर सेकेन्ड हुनुभयो, थर्ड हाम्रो रूपकजी हुनुभयो होइन, प्रथम चाहिँ हाम्रो दिपक लिम्बुजी हुनुभयो होइन, पाँचौँ हुनुभएको थियो क्यारे होइन इन्दिरा जोशीजी
हजुर, रूपक डोटेल मेरो साथी। हजुर हजुर, प्रथम हाम्रो दिपक लिम्बुजी हुनुभयो। हजुर हजुर, जस उहाँ पाँचौँ भन्दा नि लेडिजमा फर्स्ट हुनुभएको भन्छु म।
लेडिजमा फर्स्ट हुनुहुन्थ्यो।
हजुर
तपाईँहरूको प्रतिस्पर्धी मध्येको 5जना होइन अहिले चाहिँ त्यस्तो एकदम अन्तर्राष्ट्रिय स्तरको होइन त्यो त्यस्तो सो भनेर जुन चाहिँ होइन वर्ल्डमा विश्व के के भन्छ नि त्यो होइन एकदम भयङ्कर हो भन्छ नि, मतलब एकदम ठुलो हो भन्ने सुनिरहेको हो हामीले त होइन।
हजुर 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 हजुर।
त्यस्तो सोमा उहाँ होइन पाँचौँ भएर पनि जज बन्नुभयो, तपाईँहरू सेकेन्ड भएर पनि के हो, तपाईँहरूलाई बोलाएन नि कहिले?
अब तपाईँको क्वेसन यो म राम्ररी डिफाइन गर्छु है त। मलाई कसैले बोलाउन चाह्यो चाहेन र त्यो उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो। अब मैले आफैले मलाई बोलाउनुहोस् होइन होइन होइन, कस्तो पनि लागेन मलाई खुसी लाग्यो।
होइन नतौलिकन भन्नु न, मतलब नमिलाइकन भन्नु न कस्तो लाग्यो भनेर।
मेरो आफ्नो नेपाली ताराको कुनै एउटा चाहिँ फ्यामिलीको एउटा मेम्बरले होइन त्यो एउटा चाहिँ राम्रो एउटा चाहिँ कार्यक्रममा होइन एज अ जजको रूपमा चाहिँ काम गर्न पाएको देख्दा त I feel very proud. मलाई त्यसमा नराम्रो लाग्नुपर्ने कुनै कारणै छैन।
हजुरलाई चाहिँ राम्रो लागेछ होइन, तर अरूले चाहिँ त्यो कमेन्ट गर्नेहरूले चाहिँ नराम्रो मान्दो रहेछ।
अनि त्यो अहिले व्यक्तिगत आफआफ्नो विचार हुन्छ, आफआफ्नो धारणा हुन्छ।
यो क्षेत्रभन्दा बाहिरका मान्छे, क्षेत्रभन्दा बाहिरका मान्छेलाई होइन, क्षेत्रभन्दा बाहिरका मान्छेलाई जो चाहिँ गीत सङ्गीत होइन प्रयोग गर्छन् या श्रवण गर्छन् तिनीहरूलाई चाहिँ हाम्रो सङ्गीतकर्मीहरूको विषयलाई लिएर अलिक बढी टाउको दुखाइ हुन्छ, त्यस्तो किन हुन्छ?
हजुर, त्यस्तो पनि भन्न मिल्दैन।
ए
उहाँहरूको आफआफ्नो चाहना हुन्छ, आफआफ्नो सोच हुन्छ, आफआफ्नो विस हुन्छ होइन। अब तपाईँले अझै प्रगति गर्नुभएको म हेर्न चाहन्छु होइन, तर कोही होला नि त तपाईँले अझ योभन्दा आजको जुन प्रगतिको एउटा लेभलमा हुनुहुन्छ त्योभन्दा तल आओस् भन्ने पनि चाहनेहरू पनि हुन सक्छन्।
होइन, त्यो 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 व्यक्तिको आफआफ्नो विचार हो, आफआफ्नो होइन।
तर अप्ठ्यारो छ है धर्मेनजी, हाम्रो क्षेत्र चाहिँ अलिकति अप्ठ्यारो छ है, तपाईँलाई के लाग्छ?
यस्तो छ, कुनै पनि क्षेत्र होइन,
प्रश्न पनि बोल्न नसकिने, कसैको पक्ष लिएर पनि बोल्न नसकिने, कसैको विरोध गर्न पनि नसकिने,
मैले प्रश्न बोलिरहेको छु हजुर, मैले प्रश्न बोलिरहेको छु, यसमा मेरो कुनै हुन्छ नि बनावटी कुनै धारणा छैन होइन।
हामीलाई मन परेको कुरा अरूलाई मन नपरिदिने, अरूलाई मन परेको कुरा हामीलाई मन नपरिदिने है।
त्यो त संसार हो नि हजुर, त्यो संसार हो नि। अब तपाईँलाई त्यो चेक सर्ट लाउन रमाइलो लागिरहेछ, you look good. अब सायद तपाईँलाई मैले यो टी सर्ट लगाएको मन नपर्न सक्छ, तर मलाई मन परिरहेछ, I feel good.
होइन, हामीले त मन पराउनै परेन अरूको त, अरूले चाहिँ हामीलाई मन नपराउनु पाइने कि है।
हजुर हजुर, होइन होइन, त्यस्तै हो। अब सबैले सबैलाई मन पराउनु पर्छ भन्ने पनि छैन होइन, सबैको प्रिय सबै मान्छे हुन पनि सक्दैन होइन। भगवान्लाई त हुन्छ नि कहिलेकाहीँ कति सङ्कट र होइन तनाव आएको हामीले विभिन्न धर्म ग्रन्थहरूमा पढ्न पाउँछ भनेपछि हामी त ह्युमन बिङ हौँ, हामी त मानव हौँ, हामी सबैलाई खुसी पार्न पनि सक्दैनौँ र एउटै चिज गर्न सक्छौँ, हर दिन प्रयास गर्न सक्छौँ, साधना गर्न सक्छौँ।
हजुरको यो आध्यात्मिक जवाब सुनेर झङ्कार लाइभ सो हेरिरहनु भयो कि हजुरकी प्रेमिकाले होइन, मेरो प्रेमी चाहिँ अब बाटो छोडेर पुरै आध्यात्मतिर लाग्नुभयो कि भन्दै हुनुहुन्छ होला टिभीमा।
हजुर, झन् खुसी हुन्छ नि होला सायद, झन् खुसी हुन्छ नि होला सायद।
अहिलेको प्रेमिका हजुरको कति नम्बर, तेस्रो कि चौथो भन्थे, त्यो हो सत्य हो?
ए हजुरको कति नम्बरमा भयो?
होइन, मतलब हामी त बुढो भयो नि,
होइन हजुरको हाम्रो भाउजू कति नम्बरमा पर्नुभयो?
सेलिब्रेटीहरूको हुन्छ नि त्यस्तो।
होइन, मेरो त नम्बर पहिलो नै हो र अन्तिम नै उही हो होइन।
हजुर।
र मेरो छोरा पनि जन्मिसक्यो होइन। अब अघि भिडियोमा हेर्नुभयो नि, त्यो मेरो छोरा हो होइन।
ए बाबुले खेलिरह भनेपछि सन्तान सबै सन्तान आफ्ना पछिल्लो पुस्ता पनि सङ्गीतमा कलाकारितामा लागिसक्यो।
हजुर, नम्बर हजुर होइन, यस्तो छ। अब एउटा चाहिँ आफ्नो सन्तानप्रति बेग्लै माया भाव एउटा हुने रहेछ होइन। र त्यो गीतमा एउटा सानो एउटा चाहिँ भनौँ न सन्तानको पनि एउटा रोल चाहिएको थियो। त्यसमा हाम्रो निकेश खड्काजीले चाहिँ धर्मेन दाई तपाईँको छोरा एकदम राम्रो छ, क्युट पनि छ, उसलाई राखौँ दाई, खासै एक्टिङ चाहिँदैन होइन, मुभमेन्ट मात्र भयो हुन्छ भन्ने हिसाबले
निकेशजीले नै हजुरलाई दाई भन्नुभयो भनेपछि हजुर दाई हो, धेरै दाई हो क्या हो?
म निकेशले अफकोर्स म दाई नै हो नि, हुनसक्छु, तपाईँ कति साले हो?
मेरो पनि दाई त होइन नि हजुर। होइन होला, होइन, म धेरै बुढो मान्छे हो।
हुनसक्छु, तपाईँ कति साले ल भन्नुहोस् त, ल भन्नुहोस् कति?
म पोखराको बाटो हुँदै काठमाडौँ आउँदा हजुर पोखरामा आइपुग्नु भएकै थिएन।
तपाईँ धेरै धेरै अलिक धेरै गफ दिनुभयो तपाईँले, धेरै अलिक you लुक भेरी यङ.
हो,
कति हुनुभयो ल भन्नुहोस्,
होइन भन्दिनँ, धेरै बुढो भइसक्यो म, कसम बुढो भइसक्यो।
साले भन्नुहोस् न ल। ठिक छ, बुढो मान्नुभयो त्यसको लागि अब के भन्नु है। अब
त्यही भएर त म टी सर्ट लगाएको छैन नि, सर्ट लगाइरहेको छु।
म चाहिँ I feel young always, र मलाई लाग्छ म 60 वर्षसम्म यङ एउटा चाहिँ बाहिरी स्वरूपमा नभए तापनि भित्री मेन्टली चाहिँ म चाहिँ 60 वर्षसम्म पनि यङ हुन्छु भन्ने लाग्छ मलाई चाहिँ।
होइन, निकेशजीले दाई भनेको हुनाले क्या त्यसो।
होइन, निकेशले मलाई दाइ भन्छ अफकोर्स, किन त Nikesh he is very young.
होइन, निकेशजी नै मेरो दाई जस्तो लाग्छ मलाई।
उसलाई मैले नेपाल वान हुँदादेखि चिनेको हो, पहिलोपटक नेपाल वानमा काम गर्थ्यो होइन।
हजुर,
ऊ त्यस्तै 2007-6तिरदेखि होला ऊ आएको।
धेरै आए उहाँका निर्देशनमा म्युजिक भिडियोहरू, म्युजिक भिडियोको क्षेत्रमा एक छत्र
हजुर, मेरो अब एउटा भाइ पनि हो, प्रिय साथी पनि हो, we call each other like a boss boss पनि भन्छौँ होइन, त्यसमा केही छैन दाइ हो।
हो, राम्रो पनि गर्नुहुन्छ उहाँले।
त्यही भएर नै मैले दुईवटा काम गरेको छु उहाँसँग, एउटा यो पहाडमा हुर्केकी गरेँ र त्योभन्दा अगाडि अब उठौँ लडेका ठाउँबाट भन्ने जुन भूकम्प गए पछाडि चाहिँ एउटा अलिकति इन्सपिरेसनल खालको गीत गराउन, जसले चाहिँ भनौँ न अलिकति केही हिल गर्न सकोस्, केही सकारात्मक सन्देश फैलाउन सकोस् भन्ने हिसाबले त्यो गीत गरेको थिएँ। त्यो गीत पनि निकेशले नै निर्देशन गर्नुभएको हो र मेरो बच्चा पनि त्यसमा पनि छ। फेरि
सानैदेखि खेलिरहेको रहेछ बाबु होइन।
खेल्यो भन्दा नि खेलाइयो भनौँ न।
अलिकति अर्कै कुरा, अर्कै लाइनतिर जाउँ है हामी।
ल हुन्छ हजुर, कुन लाइनमा लैजानुहुन्छ म त्यही लाइन।
मलाई खासमा चाहिँ त्यो प्रतिस्पर्धा विजेता होइन, विजयी हुने प्रक्रिया र त्यसमा चाहिँ त्यस्तै प्रतिस्पर्धामा भाग लिएका, बाहिरिएका या विजेता भएकाहरूको फिलिङ चाहिँ होइन कस्तो हुँदो रहेछ भनेर बुझ्न खासमा त्यो मन लाएर खासमा खोजिरहेको होइन।
हजुर हजुर हजुर, ओके ओके हुन्छ
बुद्ध, हाम्रो बुद्ध भाइ त पोखराका हुन् नि, हाम्रो छिमेकी हुन्, थाहा छ तपाईँलाई?
हजुर। अहिले आएर थाहा भयो हजुर, अहिले रिसेन्टली जुन आइडल हुन सफल हुनुभयो त्यही कार्यक्रम हेरे पछाडि थाहा भयो उहाँ पोखराबाट सेलेक्ट भएर यहाँसम्म आउनुभएको भनेर।
अनि कति भोट हाल्नुभयो? भोट माग्नुभयो आफ्नो गाउँको छिमेकी साथीभाइ?
भोट यस्तो होइन, मैले कसैको लागि भोट मागिनँ होइन अनेस्टली। र खासमा म यो कार्यक्रम हेरेँ तर म एकदम फलो गरेर मैले हेरिनँ होइन।
त्यति धेरै हेरिन हो क्या? हजुर,
म अब जति पनि अब
मलाई त्यति बाल मतलब पनि भएन।
त्यसरी पनि नलिउँ होइन।
भन्ने टाइपको, किनभने अन्तिममा चाहिँ कलाकारिता भन्दा पनि भोटले प्रभाव पार्छ भन्ने त्यस्तो फिल भएर हो कि आफू सेकेन्ड भएको फ्रस्ट्रेसन थियो र हेर्नु भएन कि के हो खास?
तपाईँ जबरजस्ती आफ्नै, मलाई जहाँसम्म लाग्छ तपाईँ अहिले जति पनि कुराहरू अहिले कन्भर्सेसन स्टार्ट भएदेखि यता आफ्नो जे सोच हो मेरो पनि त्यही सोच हो भन्ने हुनुपर्ने जस्तो देखियो होइन।
मैले तपाईँलाई यो होइन यो विषयमा युट्युबमा पनि एउटा होइन मुख खोले भन्ने टाइपको होइन, आज धर्मेन्द्र सेवानले यसो भने भन्ने टाइपको एउटा शीर्षक पनि राख्नु पाइयोस् न, त्यसको तयारी गर्दैछु मैले।
वास्तव हजुर, मैले तपाईँले काहीँ पनि होइन होइन काहीँ तपाईँले चाहिँ मेरो विषयमा यो विषयमा बोलेको देख्नु पनि भएको छैन र मेरो फेसबुक स्ट्याटसहरू हेर्नुहुन्छ भने काहीँ पनि मैले कहिले यो विषयमा
होइन, अब हामीले यो कार्यक्रम राख्दाखेरि त्यो चाहिँ राख्न पाइयोस् भनेर मैले तपाईँलाई त्यो खोजिरहेको छु क्या।
होइन होइन, मलाई त्यो पनि थाहा छ कि अहिले हरेक युट्युब च्यानलमा चाहिँ यो विषयमा राख्यो भने अलिकति भ्युज पनि बढ्छ होइन, त्यो विषयमा कुरा अलिकति राख्यो भने पब्लिक अटेन्सन पनि अलिकति खिच्छ भनेर त्यसरी पनि धेरैले पनि
नेपाली गीतसँग हजुर जति राम्रो गीत गाउनुहोस् होइन, जनता हजुरको त्यो राम्रो गीत सुन्दैन।
हजुर
हजुर जति राम्रो म्युजिक भिडियो बनाउनुहोस् लाखौँ खर्च गरेर, जनता त्यो म्युजिक भिडियो पनि हेर्दैन, त्यसको लागि पैसा खर्च गरेर बुस्टकै आवश्यकता पर्छ।
होइन।
तर तपाईँले एउटा यस्तो
ल हेर्नुहोस्, तपाईँको यो भनाइले हजुर,
संवाद गरिदिनुहोस् होइन कि विवादित रहोस्, त्यो चाहिँ हजुरको सबैले हेरिरहेको हुन्छ।
यो भनाइले हजुरको यो भनाइले के चाहिँ चरितार्थ, के चाहिँ पुष्टि गर्यो भने हामी यहाँ कामभन्दा बेसी बोल्नु पर्यो होइन, कामभन्दा बेसी विवादास्पद कुराहरू गर्नु पर्यो, अनि त्यसले मात्र चर्चा कमाइन्छ र राम्रो कामहरू बेकार हो गर्नु भन्ने जस्तो कुरा गर्नुभयो। म अहिलेको तपाईँको यो कुरा अनुसार चाहिँ खै मलाई लाग्दैन लोकले होइन, लोकले त आजसम्म पनि नारायण गोपाल सरको गीतहरू मन पराइराख्नु भएको छ, भक्तराज आचार्यको गीतहरू पनि त्यत्तिकै उत्कृष्ट मानिराख्नु भएको छ, दीप श्रेष्ठका गीतहरूलाई पनि त्यत्तिकै खोतली खोतली सुनिराख्नु भएको, मैले पाउँछु मैले सुन्छु होइन होइन
लोकले संसारले हामीलाई त्यसरी किन हेर्न चाहन्छ? ती त प्रतिस्पर्धाहरूमा गाइने कुरा हुन्, रियाज गर्दा काहीँ होइन प्रयोग गर्ने विषयहरू हुन्। जहाँ व्यापारिक प्रयोजन हुन्छ त्यहाँ चाहिँ अहिले मान्छेले त्यसो हेरे र हामीसँग भएका विवादित कुराहरू चाहन्छन् मान्छेले, किन हामीलाई कस्तो वस्तु या चिज सम्झन्छन् मान्छे?
ल हेर्नुहोस्, होइन होइन होइन,
के लाग्छ तपाईँलाई यसमा? कहिलेकाहीँ फिल हुन्छ त्यो?
वस्तुभन्दा नि एउटा हामीलाई चाहिँ एउटा चाहिँ मानवकै रूपमा लिइरहनु भएको छ र हामीले गरेका कामहरूलाई एउटा सङ्गीतकर्मीले गरेको गीत सङ्गीतको हिसाबमा हेर्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर जस एकदम एकदम होइन टेक्निकल्ली रूपमा कुटनैतिक रूपमा धेरै कुराहरू मिलाउँदै हुनुहुन्छ।
हजुर
अब एउटा गीत हेर्छु दर्शक महानुभावहरूलाई हाम्रो यो होइन कन्भर्सेसन त्यति होइन मन परेन कि फेरि होइन बिचमा हामी एउटा दुइटा गीत देखायो भने चाहिँ
होइन, ओके हुन्छ प्लिज। हजुर कन्भर्सेसन हजुर होइन, यो साङ्गीतिक ब्रेक दिउँ न, किनभने झन्कार लाइभ सो हो, यसमा चाहिँ गीत जय गीत जय सङ्गीत भन्ने नारा बोकेको छ भने गीत पनि बजाउँ सङ्गीत पनि सुनौँ होइन, होइन बिचबिचमा कुराकानी पनि होस्, हाम्रो कुरा मात्र धेरै भयो भने सायद बोर पनि नहोस् अरूलाई।
हजुर।
हजुर
आदरणीय दर्शक महानुभावहरू, हाम्रा पाहुना धर्मेन्द्र सेवानजीसँग यस्तै कुराहरू हामी जारी राख्दैछौँ। कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। गीत हेर्नु भने अहिले होइन शिवदाईले गाएको कस्तो लाग्यो?
हजुर हजुर राम्रो लाग्यो।
त्यो पिउँदैछु गाजलु भनेर चाहिँ कि गाजलु कसरी पिउने त्यो र आँसु बग्दाखेरि गाजलु बगेर आएर पिउने हो कि
अब यस्तो हुन्छ साहित्यमा, अब हजुरको साहित्यको एउटा चाहिँ भनाइ छ नि, जहाँ पुग्छ रवि,
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि।
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि होइन, भनेपछि त्यो होराइजन एकदम ब्रोड छ, एकदम वाइड हुन्छ होइन। अब गाजलु लगाएको आँखाबाट झरेको आँसु त्यो जिब्रोमा पर्नु नै त्यो पिउनु हो नि त होइन, पुस्दाखेरि अथवा के गर्दाखेरि। अब भनेपछि त्यसमा धेरै पीडा छ भन्न खोजे होला सायद
भनेपछि जे लेखिदिए पनि साहित्य हो यो, रवि नपुगेका ठाउँ पुग्छन् कवि भनिदियो भन्ने रहेछ।
सर्जकले त्यसरी चाहिँ होइन, यो यस्तो हो नि त, भावनामा डुब्ने हो नि त। र कहिलेकाहीँ अब भन्छ नि आँसुको भेल, आँसुको भेलसँगै बगे, कहिले बग्नु भएको छ तपाईँ आँसु झर्दाखेरि? तपाईँ आफै कहिले बग्नु भएको छ त? छैन नि होइन।
त्यत्रो भेलै आउँदैन।
त्यही त आउँछ त आउँदैन नि, तर किन लेख्छन् त होइन? मोती जस्ता दन्त भन्छन्, अब मोती नै हो त त्यो, जस्ता हो नि त।
हो।
त्यसले गर्दा कतिपय कुराहरूलाई हामीले आफूले हुन्छ नि त्यो इमेजिनेसनमा डुबेर लेखेरहेछ भनेर त्यसरी
तर कसै कसैको त के गर्दो रहेछ भने तमाखु खाएर त्यो होइन दन्त पनि पुरै कालो भइसकेको हुन्छ, तर पनि प्रशंसा गर्दा मोती जस्तै भनेको पनि सुनिन्छ।
हो, त्यस्तो नै सुनिन्छ होइन।
किन
त्यही भएर त्यो साहित्यमा चाहिँ
कविहरूले रविको संरचनामा पनि होइन दखल दिइरहेछन्।
हजुर अब भौतिक रूपमा दखल चाहिँ होइन, भावनात्मक रूपमा चाहिँ डेफिनेटली हो।
तर रविले कहिलेकाहीँ यसो बाढी पहिरो ल्याइदिए, रविले कहिलेकाहीँ भुइँचालो ल्याइदिए भने त कविहरूको चाहिँ जन्म पनि हुन्छ नि धेरै।
त्योभन्दा हजुर हो, यो चाहिँ यथार्थ, यो चाहिँ एउटा चाहिँ ठुलो यथार्थको कुरा तपाईँले के गर्नुभयो भने हामी कोही ठुला छैनौँ, कोही साना छैनौँ होइन, प्रकृतिभन्दा माथि कोही पनि छैन होइन, ईश्वरभन्दा माथि कोही पनि छैन क्या।
ईश्वरीय शक्ति, अद्वितीय शक्ति, त्योभन्दा माथि कोही पनि छैन। भावनामा डुब्नलाई, सिर्जना गर्नलाई त हामी यहाँ जन्मेको होइन।
यो आध्यात्मिक तपाईँको जुन अहिलेको यो लवत छ संवादको स्टाइल, त्यो हेर्दा त निकेशजीको दाइ नै जस्तो लाग्छ।
हजुर हजुर। सायद तपाईँलाई मलाई के लाग्यो भने निकेशलाई मैले भाइ भन्दाखेरि तपाईँलाई सायद चित्त दुखे जस्तो लाग्यो होइन।
उमेर ढल्किँदै जाँदाखेरि चाहिँ होइन
चित्त नदुखाउनुहोस् प्लिज।
होइन होइन मलाई त्यो
कुनै दिन निकेशलाई पनि लिएर आउनुहोस्, मलाई पनि लिएर आउनुहोस् होइन। निकेश खड्का प्लिज, हामी तपाईँको कुरा गर्दैछौँ ब्रदर। अब धेरै पहिला भेट्दाखेरि मैले भाइ नै भन्थेँ निकेशलाई, अहिले हामी we call each other boss as a boss भन्छौँ होइन, ब्रदर भन्छौँ। तपाईँलाई मेसेजै देखाउनु पर्ने हो कि कसो हो होइन, जस सायद त्यति धेरै चित्त नदुखाउनुहोस्।
पोखरा नेपाली तारामा प्रतिस्पर्धी भएर आउँदा, छनौटमा परेर आउँदा भनौँ न होइन, अडिसनमा छनौटमा पर्नुभयो।
हजुर
त्योभन्दा अगाडि सबै परिवार, छिमेक, साथीभाइ, इष्टमित्र धेरैजना सङ्गीतमा जोडिएका थिए होइन तपाईँको?
हजुर। त्योभन्दा अगाडि भन्दा नि म जन्मिनुभन्दा अगाडि नै मेरो बाबा बुद्धि परियार जो चाहिँ सङ्गीत कर्ममा पनि हुनुहुन्थ्यो, नृत्यको विधामा पनि हुनुहुन्थ्यो र प्रहरी फोर्समा चाहिँ 22 वर्ष सेवा पनि गर्नुभयो।
गीतकार पनि हुनुहुन्थ्यो त्यो अघि हजुरको गीत चाहिँ बुवाको थियो होइन?
गीतकार, हजुर हजुर। बुवाले लेख्नुभएका कतिपय गीतहरूलाई मैले अहिले आएर सङ्गीत गरेको छु, किन भन्दा अहिले मेरो बुवा हुनुहुन्न, त्यसले गर्दा बुवाका केही भावनाहरूलाई मैले कहिले थप्छु, कहिले केही चिज काटिदिन्छु होइन, र त्यसरी एक दुईवटा गीत बनाएको छु मैले। किन भन्दा बुवाका सिर्जना त्यो अधुरा रहेका थिए, त्यसलाई चाहिँ मेरो एउटा दायित्व पनि हो, कर्तव्य पनि हो होइन। भोलि मैले पनि त्यस्तै केही अधुरा केही लाइनहरू लेखेर गएँ भने भोलि मेरो छोरा यदि सङ्गीत कर्ममा इन्ट्रेस्टेड भयो र लागि पऱ्यो भने होइन, अथवा मेरो छोरी होइन, छोरी त छैन, छोरा अहिलेसम्म छोरा नै छ, र मैले भन्न खोजेको मेरो सन्तानले पनि मैले अधुरा छोडेका कामहरू सायद पूर्ण गरेँ भने सायद यो आत्मा त कहिले पनि मर्दैन भन्छन् होइन, र न आत्माको जन्म हुन्छ अरे न मृत्यु हुन्छ अरे, त्यसले त्यसै भन्छन् होइन।
गीतामा त्यसै भन्छ,
अब त्यसलाई म एउटा विश्वास पनि गर्छु र आत्मिक रूपमा सायद म जहाँ भए पनि म खुसी पनि हुन्छु होला यदि त्यो कर्म गरेँ भने मेरो छोराले, मेरो सन्तानले होइन। मलाई लाग्छ अहिले मैले जुन कर्म गरेको छु सायद मेरो बुवाको त्यो आत्माले पनि सायद खुसी मनाउनु भएको छ कि जस्तो लाग्छ कतै न कतै।
संवाद गर्ने, प्रश्न गर्ने वातावरण नै एकदम होइन, एकदम भावुक बनाइदिनु भयो तपाईँले।
होइन, भाव यस्तो छ, भावुक किन हुनु छ र होइन, यो एउटा चाहिँ लाइफ हो, जिन्दगी हो।
तपाईँको जुन प्रस्तुति र विषय जोडियो नि यहाँ संवादमा, अलिकति म आफैलाई पनि एकदम मन गरुङ्गो भयो होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले यसमा थोरै ब्रेक लिउँ
सरी तपाईँको, सरी तपाईँलाई मैले हेभी फिल गराएँ, सरी त्यसको लागि।
होइन, एकछिन थोरै ब्रेक लिउँ है।
ए हुन्छ।
दाइको साली योजनाले मन पर्यो, यो नयाँ नेपाली सङ्गीत बजारलाई धनी बनाउनका निमित्त प्रकाशनमा आएको नयाँ म्युजिक भिडियो तपाईँले झङ्कार लाइभ सोमा भर्खरै हेर्नुभयो। कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदैछु र हामीसँग लोकप्रिय गायक धर्मेन्द्र सेवान हुनुहुन्छ। धर्मेन्द्रजी, यो गीत सङ्गीतको कुरा, परिवारसँग जोडिएको कुरा अघि हामी गर्दै थियौँ होइन?
हजुर हजुर हजुर
पिताजीको एउटा त्यस्तो कालजयी एउटा गीत छ नि, त्यो गीत आज हामी दर्शकहरूलाई हजुरबाट गाएर सुनाउन सक्छौँ?
हजुर,
यो मिल्छ?
प्लिज हजुर, Sure sure. र यो गीतसँग एउटा मेरो लागि एउटा नयाँ मेमोरी पनि के जोडियो भने, गीत त मैले गाइ नै रह, बच्चैदेखि नै गाइरह र पछिल्लो क्रममा म स्टेजमा पनि पर्फर्मेन्स गरिरहेको छु।
हजुर।
र एकचोटि 2013मा चाहिँ काठमाडौँबाट दुबई फ्लाइ गर्ने बेला, दुबई कन्सर्टमा जाने बेलामा प्लेनमा पनि मैले यो गीत गाएको थिएँ, रेशम फिरिरी। म तपाईँलाई सुनाउन चाहन्छु, एउटा रिमाइन्ड मात्र गरेको, म बिचबाट गाउँछु है। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी। यो टी सर्टमा पनि छ, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। Thank you हजुर, धन्यवाद।
मलाई लाग्छ मैले सङ्गीत कर्म गरेर त्यति बुझ्छु कि रेशम फिरिरी भन्ने एउटा नेपाली गीत एउटा यस्तो गीत हो जो चाहिँ विश्वभरका मान्छेले गाउन सक्छन् र गाएका छन्।
हजुर हजुर, हजुर, जस नेपालको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अन्तर्राष्ट्रिय हुन्छ नि पर्यटकहरूदेखि लिएर सबैले जस गाइदिनु भएको, गुनगुनाइदिनु भएको। हिजो भर्खरको एउटा खुसीको कुरा चाहिँ मलाई भूषण दाहाल दाइले मलाई चाहिँ ट्विटरमा चाहिँ इनबक्स गरेर पठाउनु भएको थियो। टाइटल चाहिँ के राखेको छ भने कोरियन आइडलमा पनि रेशम फिरिरी भनेर होइन।
छ गाएको छ,
कोरियन आइडल हो कि होइन त्यो चाहिँ मलाई अलिकति कन्फ्युज जस्तै भयो भिडियो हेरेर।
भिडियोमा हेर्नु न, छ होइन, कोरियन नै हो त्यो।
हजुर हजुर, त दुईजना लेडी सिङ्गर्सहरू होइन, हजुर, उहाँहरूले आफ्नो त्यो शब्द पनि हाल्नु भएको रहेछ, तर त्यही सङ्गीतभित्र घरि नेपालीमा गाइरहनु भएको छ, घरि कोरियन ल्याङ्ग्वेजमा गाइरहनु भएको छ।
मलाई एकजना साथीले पठाएको थियो। फिलिली फिली जस्तो मतलब प्रोनाउन्सिएसन ऊ भयो भने
र त्यस्ता धेरै भिडियोहरू पाउन्छौँ हामीले, जापानिजहरूले पनि गाउनु भएको, जापानिज साथीहरूले पनि। र लास्ट इयर नै मैले जापानको चाहिँ एकजना फेमस सिङ्गर नाओमी सुजुकी, जो चाहिँ युकेमा बस्नुहुन्छ, उहाँ चाहिँ लास्ट इयर चाहिँ के अरे जापानिज राजदूतावासले चाहिँ नेपाल र जापानको 60औँ वर्षको सम्बन्धघाटको त्यो एउटा चाहिँ उत्सव मनाउनलाई उहाँलाई ल्याउनु भएको थियो। अनि उहाँसँग मैले पनि रेशम फिरिरी गाउने मौका पाएको थिएँ।
प्रतिलिपि अधिकार, स्रष्टा अधिकारका कुराहरू गर्नेहरू होइन, गरिरहेकाहरूले चाहिँ त्यो प्रतिलिपि अधिकार र स्रष्टा अधिकार व्यवस्थापन गरिदिने भने आज रेशम फिरिरीका स्रष्टा र स्रष्टासँग जोडिएका उनका सन्ततिहरूले
हजुर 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 हजुर
सायद नेपालमा सबैभन्दा बढी रोयल्टी पाउने एउटा त्यो गीत हो।
हजुर, हुन सक्थ्यो होला, तर दुर्भाग्य अहिलेसम्म रोयल्टी र जसले चाहिँ हुन्छ नि रिमेक गर्नुभएको छ त्यो कतिपय अवस्थामा सुर सुधारले बाहेक एक दुईवटा केसेस बाहेक सबैले आफ्नै हुन्छ नि मनोमानीपूर्वक हिसाबले गर्नुभएको छ, रिरेकर्ड गर्नुभएको छ।
कोही बोलिदिनु भएको छैन यो अधिकारका लागि, कोही बोलिदिनु भएको छैन।
कोही बोल्दै अब देशमै देशको सिचुएसन नै होइन, अब आफैमा चाहिँ भनौँ न हरेक क्षेत्रहरू अलिकति बिग्रिएको अवस्थामा अब बोल्ने त कुरै भएन होइन। तर फेरि यसलाई चाहिँ सकारात्मक पक्षले हेर्दाखेरि चाहिँ यसरी नै गीत गाइएको भएर पनि हजुर हजुर, ल मलाई पहिला कम्प्लिट गरिदिनुहोस् है त।
सङ्गीतलाई माया गर्छौँ, नकारात्मक म भन्छु, हजुरले अनि सकारात्मक भन्नु न। जस्तो सङ्गीतलाई माया गर्छु भन्नेहरू होइन, तपाईँको सङ्गीतसँग जोडिएका प्रस्तोताहरू या गायकहरूका कुनै कुनै गायक गायिकाहरूका विषयमा एकदम होइन सामाजिक सञ्जालमा उफ्रनेहरू, कोही गायक गायिका प्रतिस्पर्धाबाट बाहिरिने बित्तिकै लाखौँ करोडौँ रुपियाँ सङ्कलन गर्नेहरू होइन, कोही चाहिँ गायक गायिका भए भने उनीहरूका निमित्त कार्यक्रम आयोजना गरिदिनेहरूले ती स्रष्टा जस्तो रेशम फिरिरीका यी स्रष्टाको त्यो बौद्धिक सम्पत्तिमाथिको अधिकारको निमित्त कहिले दुई वचन बोल्दैनन्, किन होला?
हजुर हजुर, त्यो त मैले भने नि हरेक क्षेत्र आफैमा एकदम चाहिँ हुन्छ नि सङ्घर्षशील अवस्थामा छ होइन। अब सायद
अब मैले चाहिँ यसको नकारात्मक पाटो उजागर गरेँ, अब हजुरले सकारात्मक रूपमा
होला कुनै दिन होइन, अब सायद होला कुनै दिन होइन, अब रोयल्टी समाजदेखि लिएर होइन यस्ता विभिन्न समाजहरू बनेका छन्। सायद ती समाजमा चाहिँ समाजको एउटा चाहिँ उहाँहरूको बौद्धिक एउटा चाहिँ क्षमतामा चाहिँ यो गीतको विषयमा नि केही कहिलेकाहीँ स्ट्राइक गर्ला।
रोयल्टी समाजले त रोयल्टी ल्याउँदैन।
र अर्को एउटा मैले अघि नै जोड्न खोजेको सकारात्मक पक्ष चाहिँ सायद यो गीत सबैले मन पराइदिएर होइन, मन पराउनु भएको कारणले गर्दा नै सबैले गाउन चाहनु भइरहेछ होइन, गाइ पनि राख्नु भएको छ। सायद यसरी गाइएको भएर नै अन्तर्राष्ट्रिय स्तरमा गीत पुग्नलाई पनि सायद थोरै बहुत मद्दत पनि पुगेको होला।
हामी त सानो बच्चै हुँदा हिट थियो नि यो, हामी स्कुल जाँदाखेरि यस्तो होइन
त्यही त तपाईँ बच्चा हुँदादेखि हिट थियो र अहिले पनि हामीले गीत गाइरहेछौँ र हामीले चाहिँ अदृश्य रूपमा अब आउने अपकमिङ जेनेरेसनलाई पनि त्यो गीत चाहिँ हस्तान्तर गरि नै रहेछौँ कि बार बार, भनेको जस एक पुस्ताबाट अर्को पुस्तामा गइ नै रहेछ होइन।
भनेको त यो 50औँ वर्षदेखि। भनेपछि आशावादी हुनुहुन्छ हजुर, सकारात्मक रूपबाटै हेर्नुहुन्छ यी सबै कुरा कि यो बौद्धिक सम्पत्ति
अब यस्तो छ हेर्नुहोस्, अब यो बौद्धिक सम्पत्ति मेरो बुवाको होइन नाममा रहेको होइन, जुन चाहिँ अब ठिक छ आयो भने हाम्रो लागि आयो अथवा मेरो आमाको नाममा आयो भने हामी welcome गर्छौँ यसलाई। र म एउटा के पनि चाहन्छु भने सायद रेशम फिरिरीबाट त्यस्तो भयानक रोयल्टी आयो भने ममा कहिलेकाहीँ चाहिँ समाजसेवा गर्ने रहर पनि छ होइन, कुनै एउटा चाहिँ स्कुलको लागि केही चाहिँ म सपोर्ट पनि गर्न सक्छु, रेशम फिरिरी ट्रस्ट भनेर केही खोल्न सक्छु होइन। मैले रेशम फिरिरी, हजुर, रेशम फिरिरी अडियो भिडियो प्रडक्सन भनेर मैले आफ्नै बुवाको त्यो गीतको उसलाई लिएर मैले आफैले अहिले मैले जति पनि रचना गरेका सिर्जना गरेका गीत सङ्गीत त्यही कम्पनी मार्फत रिलिज गरिरहेको छु भनेपछि त्यो र नयाँ चाहिँ हुन्छ नि लोक गीत सङ्गीतमा लागेका केही स्रष्टाहरूको निम्ति, लोकगीत क्षेत्रको लागि योगदान पुर्याउने केही व्यक्तिहरूको लागि
धेरै कुरा गर्न सक्नुहुन्छ।
सानो
लोकगीततिरको त यस्तो रहेछ हजुरको। अस्ति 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 मैले केही लोकतर्फका, लोकदोहोरीतर्फका लोक होइन, हाम्रो विधा लोक विधातर्फका धेरै कलाकारहरूको स्ट्याटस हेरेको थिएँ कि यो आइडलमा चाहिँ होइन किन लोकगीत गाउनेलाई चाहिँ समावेश गरिएन, लोकगीत गाउनेहरू किन आइडल हुन सक्दैनन्, अमेरिका आइडलमा चाहिँ त्यहाँको मौलिक भाषा संस्कृतिलाई प्रतिनिधित्व गर्ने गायकहरू आइडल हुन्छन्, यहाँ चाहिँ होइन पप र आधुनिकमा मात्रै किन हुनुपर्ने, यस्ता कुराहरू चाहिँ उठेका छन्।
सानोतिनो एउटा पुरस्कारको एउटा पनि व्यवस्था पनि गर्न सक्थ्यो होला। हजुर,
अब लोक त लोपोन्मुख भइसक्यो नि अब होइन।
होइन त्यस्तो होइन। अहिले तपाईँ पछिल्लो क्रममा हेर्नुहुन्छ भने जस्तो भर्खर हामीले कान्छी के अरे साली, दाइको साली म यो ज्यानलाई मन पर्यो भने नि, दाइको साली यो ज्यानलाई मन पर्यो भने त यी लोकबाटै निस्केका शब्दहरू हुन् र लोक भाकामै आधारित गीत हो त्यो।
मलाई मन पर्यो। पुरानो लोकगीतको भाका।
जतिसुकै टेक्नो बिट राखेर पनि त्यो चाहिँ आखिरमा लोक, उसको चाहिँ फादर चाहिँ मदर चाहिँ लोकगीतकै लय हो क्या होइन।
लोक
अहिले जति पनि बजारमा चर्चित गीतहरू तपाईँ कोटाएर हेर्नुहोस् होइन, कतै न कतै त्यो लोकगीतबाटै आएको सृजनाहरू हुन् होइन।
छन् छन् छन्। अहिले सिनेमामा आएका 101 हिट गीतहरू सबै लोक हो।
त्यसले गर्दा लोक कहिले पनि मन मरेको छैन, लोक कहिले मर्नेवाला पनि छैन होइन।
यो कुरा त लेख्ने लोक कलाकारहरूले बुझेनन्, जसले चाहिँ फेसबुकमा
होइन, कसले लेखे लेखेनन् त्यसमा चाहिँ मैले कोटाएर अहिलेसम्म हेरेको छैन होइन, र फुर्सद पनि छैन हजुर है। अब आफ्नै सिर्जना आफ्नै होइन, तपाईँ हेर्नुपर्छ, किनभने तपाईँ त एउटा कार्यक्रम सञ्चालक प्लस एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ म्युजिक कम्पनी नै तपाईँको छ होइन, त्यो हिसाबमा पनि तपाईँले अध्ययन गर्नु जरुरी छ।
म चाहिँ अलि बढी हेर्छु। हजुर। भनेपछि धर्मेन्द्र सेवानजीले झङ्कार लाइभ सोबाट एउटा यस्तो सन्देश दिन चाहनुहुन्छ कि नेपाली क्षेत्रमा होइन पछिल्लो समय जति र जुन किसिमका गीत सङ्गीत आए पनि त्यसको फादर मदर चाहिँ कहीँ न कहीँ गएर लोकगीत जोडिएकै छ।
हजुर हजुर, एकदम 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 यसमा चाहिँ मेरो हजुर
त्यसकारण चाहिँ लोकगीतको कहीँ प्रतिनिधित्व भएन, प्रतिस्पर्धामा लोकदोहोरी गाउनेहरू रहेनन् भएनन् भनेर चित्त धेरै नदुखाऊ लोकदोहोरी क्षेत्रसँग सम्बन्धितले भनेर एउटा सन्देश दिन चाहनुहुन्छ।
हजुर होइन, आज एउटा कुनै कार्यक्रममा कसैले गाएनन् भनेर लोकगीत मर्दैन नि त।
त्यही त हो।
नेपालको त त्यो त आफ्नो चाहिँ सम्पत्ति हो लोकगीत त होइन।
अब योसँग जोडिन्छु एउटा सानो यो व्यावसायिक प्रोमोमूलक एउटा सानो सामग्री छ यसो होइन कार्यक्रमलाई
हजुर, ए हजुर हजुर हजुर, please please let's make money होइन, अलिअलि पैसा कमाउँ होइन, अलिअलि रमाइलो पनि गरौँ।
होइन पैसा कमाउनु भन्दा पनि पेट पाल्न कार्यक्रम चलाउन सञ्चालन गर्न यो टिकाइरहनु पऱ्यो नि फेरि।
त्यही त, पैसा कमाएपछि त पेट पाल्न सकिन्छ होइन।
यो सानो साङ्गीतिक ब्रेकपछि कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झङ्कार लाइभ सो र हामीसँग आज हाम्रो पाहुना हुनुहुन्छ लोकप्रिय गायक धर्मेन्द्र सेवान। धर्मेन्द्रजी, यो अहिले मोबाइलमा मलाई केही म्यासेज आयो, म हजुरलाई पढेर सुनाउँछु।
ए हजुर हजुर,
एउटा आयो, हजुर आफू धेरै बोल्दै हुनुहुन्छ, धर्मेन्द्रजीलाई बोल्न दिनुहोस्।
ए
कि म धेरै बोलिरहेको छु?
मलाई चाहिँ अब मलाई त्यही त, अब दर्शक श्रोताको अब आफ्नो एउटा चाहिँ सायद उहाँको भनाइहरूलाई अब तपाईँले मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो कार्यक्रम त आफ्टर अल हामीले दर्शकको लागि श्रोताको लागि बनाउने त हो।
हजुर हजुर हजुर।
अब हामीले पनि गीत सङ्गीत गर्दाखेरि तर यो टक
होइन आफू पनि अलि बढी बोलेर हिरो टिभीमा यसो हिरो बनाऊँ भने नि
होइन, यो टक सो हो नि त, तर टक सो हो, टक सोमा अलिकति कुराकानी त हुन्छ
भनेपछि हजुरलाई पनि म बढी बोलेको फिल भइरहेको छ, थाहा भयो नि अब हजुर पनि मेरो पक्षमा हुनु भएन।
होइन। होइन, पक्ष विपक्ष होइन कि टक सो हो, मैले भनिरहेको छु नि टक सो हो, टक सोमा।
हजुर, उहाँलाई जसले यो प्रश्न पठाउनु भएको छ, हाम्रो नियमित दर्शक हुनुहुन्छ उहाँले प्रश्न पठाउनु भएको छ।
ए हजुर हजुर
अर्को वर्तमान सङ्गीत उहाँलाई सोधिदिनुहोस् कि वर्तमान सङ्गीत बजारलाई कसरी हेर्नुभएको छ?
हजुर, अब तपाईँसँग जोडिन चाहन्छु वर्तमान सङ्गीतलाई। अब तपाईँ अघि बिचमा भनिराख्नु भएको थियो अफेयरमा, मैले बुझ्नै सकिरहेको छैन, अचम्मित छु भनेर भनिराख्नु भएको थियो। अब सङ्गीतलाई हामी त अब साधनाको रूपमा लिइरहेछौँ, साधना गरिरहेछौँ होइन। अब कहिले कस्तो कहिले कस्तो भेराइटी दिने कोसिस पनि गरिरहेछौँ। कहिले कुनै कोसिस एकदम सफल भइदिन्छ, कहिले कोसिस त राम्रै गरेको हो होइन।
प्रश्नहरू धेरै आएका छन् होइन।
हजुर,
हामी 6 बजे, अब हामीसँग आधी घन्टा मात्रै समय छ र 15 मिनटभित्रमा हजुरले 15वटा जति प्रश्नको जवाफ दिनुपर्ने छ।
ओके, ल म कोसिस गर्छु, हजुर कोसिस गर्छु।
त्यस कारण हजुरले एकदम सर्टकटमा भनिदिनुहोस्, उहाँलाई सोधिदिनु होला।
त्यही त, कहिलेको कोसिस एकदम, कहिले कोसिसलाई चाहिँ राम्रो एउटा चाहिँ साथ मिल्छ, कहिले चाहिँ विफल हुन्छ होइन।
हजुर
विफल भयो भन्दैमा तर गीतलाई चाहिँ एकचोटि निहालेर हेरिदिनु भयो भने मलाई लाग्छ कहिलेकाहीँ अघि नै हजुरले भन्नुभयो नि, एक वर्ष लागेको थियो मलाई भुँडीमा दियो जलेको देख्छु भन्ने गीत यसरी मार्केटमा आउनलाई टाइम लाग्यो भन्नुभयो नि।
अब त म टाउको मात्रै हल्लाउँछु, धेरै धेरै बोलिस् भनिसक्नु भएको छ होइन।
कुनै गीत होइन, कुनै गीतलाई अलिकति थोरै एउटा चाहिँ बुझ्नलाई कहिलेकाहीँ समय चाहिन्छ। कुनै गीत स्लो पोइजन टाइपको हुन्छ, कुनै चाहिँ फ्याट्टै एकैछिनमा क्लिक हुन्छ होइन, अनि केही समय पछाडि माया मस्तिष्कबाट हराउँछ पनि।
हजुर, कुनै चाँडो चल्छन्, कुनै ढिलो चल्छन्, तर गीत सङ्गीत गीत सङ्गीत रहन्छ।
हजुर हजुर,
र अहिलेको वर्तमान बजार पनि त्यस्तै किसिमको छ कि मान्छेहरूले के चाहन्छन् भन्ने कुरा चाहिँ बुझ्न सकिएन भन्ने साह्रो हजुरको।
त्यस्तै किसिमको छ। हजुर हजुर, अहिलेको सङ्गीतकर्मीहरू पनि खासमा हाम्रो दर्शक श्रोतालाई जहिले पनि एउटा खुसी बनाऊ, आफ्नो गीत सङ्गीतबाट खुसी दिउँ, रमाइलो दिउँ होइन, राम्रो गीत सङ्गीत दिउँ भन्ने त्यहीतिर चाहिँ खासमा लम्की चाहिँ रहेछ।
हजुर, अर्को प्रश्न, आशावादी हुनुहुन्छ कि निराशावादी हुनुहुन्छ उहाँ?
हजुर
हजुर आशावादी हुनुहुन्छ कि निराशावादी? यो मैले हाम्रो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका साथीहरूले पठाउनु भएको एसएमएसबाट।
हजुर हजुर हजुर, म एकदम आशावादी प्राणी हो, म आशावादी छु होइन।
हजुर
एकदम जिन्दगीमा सबै कुरा हामीले चाहन्छौँ, कति कुरा चाहन्छौँ, तर हरेक कुरा चाहेको जस्तो पुग्दैन नि त होइन। तर हामीले कोसिस गर्ने हो कि लाइफमा होइन, त्यसले गर्दा एउटा आशा त राख्नु पऱ्यो नि।
हजुर, अब अर्को सोधौँ,
हजुर हजुर, प्लिज।
सङ्गीत बजार यदि राम्रो छैन भने यसलाई सुधार गर्न कसरी सकिन्छ?
हजुर, हेर्नुहोस्, अब एकदम राम्रो क्वेसन लाग्यो यो होइन। खासमा हरेक, मैले अघि नै पनि भनेको थिएँ, हरेक एउटा क्षेत्रको राम्रो नराम्रो पाटो छन् होइन। अब बजार खासमा राम्रो छ, यहाँ चाहिँ ट्यालेन्टेड एउटा चाहिँ आर्टिस्टलाई चाहिँ जहिले पनि स्थान मिलि नै रहेछ, भलै ढिलो चाँडोको कुरा मात्र हो होइन। बजार राम्रो छ। हिजोका दिनमा हाम्रो अरुण थापा सरहरू, अरुण थापा अङ्कलहरूले कति चाहिँ दुःख गर्नुभयो, कति सङ्घर्ष गरेर रेडियो नेपालमा आएर गाउनुभयो। उहाँहरू पैसाको लागि भन्दा नि एउटा चाहिँ योगदान दिनको लागि आफ्नो सृजनाले चाहिँ एउटा चाहिँ स्थान पाओस् भनेर लम्किराख्नु भएको थियो होइन। आज केही 2-4 वर्ष तपस्या गर्दैमा आज चाहिँ देश विदेशको यात्रा गर्ने कति भाग्यमानी कलाकारहरू पनि हुनुहुन्छ।
भनेपछि यो व्यावसायिक रूपमा अगाडि बढिरहेको छ सङ्गीत क्षेत्र,
व्यावसायिक रूपमा चाहिँ खासमा राम्रै छ, राम्रो छ, राम्रो गर्न सक्नेलाई राम्रै छ होइन।
राम्रो। हजुर।
अब स्कुप मात्र क्रिएट गर्न खोज्नेलाई अब आज चर्चा हुन्छ, भोलि फेरि त्यो चर्चा फेरि विलिन पनि हुनसक्छ।
यहाँ अर्को एउटा प्रश्न छ कि धर्मेन्द्रजीले काम के को लागि गर्नुहुन्छ, नामको लागि गर्नुहुन्छ कि दामको लागि?
हजुर, सुरुमा त नाम आयो भने नि दाम आफै आउँछ होइन, त्यसले गर्दा नामकै लागि काम गर्ने,
नामको लागि गर्नु।
नामसँग पछाडि दाम आफै जोडेर आइरहेको हुन्छ।
दाम नभए त कसरी घर खर्च चलाउने हो, गाह्रो हुन्छ।
त्यही त होइन, होइन त्यही त भने सुरुमा सङ्घर्ष चाहिँ नामको लागि गर्नुपर्छ कि।
दामको लागि पनि हो भन्नु पर्यो।
तपाईँको झन्कार लाइभ सो भनेर जुन एउटा ब्रान्ड बन्यो नि, त्यो ब्रान्ड बनेपछि नै होइन तपाईँको होइन अफकोर्स हो नि।
बल्ल दाम आउँछ होइन, अनि प्रोमो आउँछ, भिडियो आउँछ भन्न खोज्नु भएको।
अब अघि नै सुने तपाईँको चाहिँ छिटै नै स्पोन्सर, राम्रो स्पोन्सर मिल्दैछ अरे होइन, भनेपछि त्यो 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 स्पोन्सरले त हजुरलाई दाम पनि त हुन्छ नि, खर्चित गर्छ नि त।
हामी खोज्दैछौँ। हजुर।
तपाईँले सुरुमा त सङ्घर्ष त झन्कार म्युजिक के अरे झन्कार लाइभ सो बनाउनलाई नै टाइम लाग्यो नि त। सो नाम आयो भने आफै दाम पनि आउँछ, तर कर्म चाहिँ राम्रो गर्नु पऱ्यो नि नामको लागि।
अनि अर्को एकजना दर्शकले पठाउनु भएको छ, आज तपाईँले चलाएको कार्यक्रम अलि भएन है, अरूलाई होच्याउनु भए जस्तो लाग्यो, आफ्नो कुरा गर्नुहोस् न भनेर मलाई कमेन्ट आइरहेको छ।
ओके,
अनि अर्को एउटा प्रश्न आएको छ, कस्ता सिर्जनाले आफूलाई सन्तुष्टि दिन्छ? तपाईँ आफ्नो गेस्टलाई सोधिदिनुहोस्, कस्तो सिर्जनाले तपाईँलाई सन्तुष्टि दिन्छ? म दर्शकहरूको भावना यहाँ राखिरहेको छु।
हजुर हजुर हजुर, अब डेफिनेटली अब राम्रो सृजना आफूलाई पनि हुन्छ नि, मैले वाह यार क्या राम्रो गरेँ यार भन्ने आफ्नो एउटा मनलाई कन्भिन्स गर्छ नि, त्यतिखेर चाहिँ साँच्चीकै त्यो सृजना राम्रो भएको हुन्छ होला। र सायद त्यही सृजनाले मेरो मनलाई छुन्छ भने अर्को पनि त मन हो नि, सायद त्यो मनलाई पनि छुन्छ होला सायद। त्यसले गर्दा राम्रो सृजना भनौँ न, एउटा गीत सङ्गीतको एउटा हामी क्षेत्रमा भएपछि राम्रा शब्द, राम्रो सङ्गीतको कम्पोजिसन होइन, र राम्रो गायकी, राम्रो एरेन्जमेन्ट, र त्यसलाई चाहिँ थोरै बजारमा पस्किँदाखेरि होइन त्यो राम्रो भयो भने कहिलेकाहीँ छिटो नै क्लिक पनि हुन्छ।
हजुर, हाम्रो बिन्दुवासिनी म्युजिक प्राली र बिन्दुवासिनी फाउन्डेसनकी अध्यक्ष र यो कार्यक्रमकी निर्माता लिना शर्मा रेग्मीज्यूले एउटा प्रश्न पठाउनु भएको छ तपाईँको लागि।
ए हजुर हजुर, ए हजुर,
व्यावसायिक रूपमा कमर्सियल्ली व्यावसायिक भएर व्यवसायलाई चाहिँ केन्द्रमा राखेर तपाईँले काम गर्दा, व्यावसायिक भएर व्यवसायलाई केन्द्रमा राखेर तपाईँले काम गर्दा कहिलेकाहीँ आफ्नो मनलाई नै मजाले फिल भएको कुनै त्यस्तो पल छ?
होइन, त्यस्तो अहिलेसम्म आफूलाई नै सेल गरेर त कहिले काम गरेको छैन। आफूलाई आफ्नो एउटा चाहिँ इमान्दारिता, आफ्नो एउटा चाहिँ हुन्छ नि अनेस्टी, त्यो नै गयो भने खासमा जिन्दगी बाँच्नुको अर्थ पनि छैन। आफू एउटा आफ्नो एउटा चाहिँ लक्ष्य हुन्छ नि, लक्ष्य प्राप्तिको लागि मान्छेले आफूलाई चाहिँ आफ्नो इमान, आफ्नो चाहिँ एउटा जमान होइन, त्यो कहिले बेच्नु हुँदैन जस्तो लाग्छ। र जिन्दगीको मिठास नै जुन बेला आफू अनेस्टी हुन्छ, जुन बेला एउटा प्यासन राखेर एउटा सत् मार्गमा हिँड्दा हुन्छ नि मजा आउँछ नि, त्यो बाटोमा जति नै कठिन किन नहोस् तर हिँडी नै राख्ने हो, लम्की नै राख्ने हो।
भनेपछि त्यस्तो कुनै पल छैन, त्यस्तो कुनै कर्म गर्नुभएको छैन सङ्गीत कर्म जसले चाहिँ आफ्नो मनलाई नमजा फिल भएको छैन।
त्यस्तो पल छैन आजसम्म, त्यस्तो पल छैन, मैले त्यस्तो कुनै कर्म गरेको छैन। हजुर हजुर, सङ्गीत कर्म आफैमा एकदम चाहिँ प्योर एउटा चाहिँ एउटा शुद्ध एउटा चाहिँ कर्म हो कि, जहाँ चाहिँ कसैलाई छल कपट गरौँ, यसलाई अलिकति बेसुरा गाएर प्लिजिङ गरिदिउँ, त्यो हुँदै हुँदैन है।
एउटा मेरो साथीले पठाउनु भएको छ, सायद यो उहाँसँग जोडिएको विषय भएर पठाउनु भयो जस्तो लाग्यो। तपाईँको कुनै एउटा पल छ त्यस्तो जीवनको को गीत सङ्गीतसँग जोडिएर भएको जुन त्यस्तो पल जुन चाहिँ एकदम अविस्मरणीय छ, त्यस्तो कुन पल छ?
हजुर हजुर, त्यही त मैले अघि नै एउटा कुरा निकालेँ।
हजुर
रेशम फेरि जब गाउन लाउनु भएको थियो नि, त्यतिखेर मैले कहिले सोच्दै नसोचेको उडिरहेको प्लेनमा होइन, म चाहिँ प्लेन चढ्ने बेलामै ती एयर होस्टेजले मलाई चिन्नुभयो र मैले गिटार बोकेर गइरहेको थिएँ, गिटार उहाँले नै आफैले राखिदिनु भयो।
हजुर।
अनि I have heard you so many times in Kathmandu, उहाँ नेपाली नै हुनुहुन्छ। अनि उहाँले त्यो रेस्पोन्स दिनु हुँदाखेरि मलाई यस्तो आनन्द लाग्यो कि हुन्छ नि, कहिलेकाहीँ आफूले सोच्दै नसोचेको होइन, विभिन्न विधामा रहनुभएको, विभिन्न एउटा प्रोफेसनमा रहनुभएका व्यक्तिहरूले पनि हामीलाई सुन्नुभएको हुनुहुँदो रहेछ, वाच गर्नुभएको हुनुहुँदो रहेछ। अनि त्यतिखेर उहाँले मलाई चिन्नुभयो। त्यस पछाडि मैले उडिरहेको प्लेनमा गाउने मौका पाएँ, जुन मेरो कल्पनाभन्दा बाहिर थियो होइन। हुन त त्यहाँ त्यस्तो वेल इक्विप्ड साउन्ड सिस्टम त थिएन र त्यो जहाज पनि खासमा कन्सर्ट गर्नको लागि नै भनेर लिएको त होइन, तर पनि त्यो एउटा क्षण चाहिँ यस्तो अविस्मरणीय बनिदियो कि आज आएर पनि विभिन्न हुन्छ नि अनलाइन मिडियाहरूले होइन सेयर गरिराख्नु भएको छ, टाइटल दिएर धर्मेन्द्र शाहले यस्तो गरे यस्तो गरे, अथवा यी गायक को हुन् जसले चाहिँ प्लेनमा गाए, यस्ता उस्ता विभिन्न किसिमका हुन्छ नि। र धेरैभन्दा धेरै धेरै सेयर पनि फेसबुकमा चाहिँ मैले भएको पनि पाएँ, जुन चाहिँ मलाई आफूलाई कहिलेकाहीँ एकदम अविस्मरणीय लाग्छ।
हजुर, यहाँ धेरै धेरै मेसेज आयो है, यो साध्य हुँदैन प्रश्न सोधेर।
हजुर,
हजुरका लगभग हाम्रो फोन इन पनि छ, अहिले हामी यो प्रारम्भिक चरणमा छौँ, हामी यो गर्दैछौँ, यो हामी व्यवस्थापकीय किसिमले पनि अगाडि जाँदैछौँ।
मलाई खुसी के लाग्यो भने हजुरको यो कार्यक्रमको यति धेरै होइन। हजुर, ए अझै, ए हजुर हजुर, ए हजुर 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 हजुर।
दसैँ लागेको हुनाले हामी गरेनौँ। यहाँ तपाईँलाई चिन्ने मलाई चिन्ने धेरै सङ्गीत कर्ममा लागेका
भनेपछि हेर्नुहोस् न, हाम्रो यो कार्यक्रमको कति चाहिँ पपुलारिटी रहेछ होइन, कति माया गर्ने कति दर्शक श्रोताहरू हुनुहुँदो रहेछ।
डेफिनेटली नेपाली गीत सङ्गीतको श्रीवृद्धिको निमित्त लागिरहेको छ है।
मलाई एकदम खुसी लाग्यो। यहाँ सबैको एकदम चाहिँ क्वेसनलाई सायद मैले एड्रेस गर्न सकिनँ होला।
हजुर, यो हजुर अब
यहाँ सबैको चाहिँ हुन्छ नि आउँदा दिनहरू र यो विजयादशमीको यो माहौल एकदम अविस्मरणीय बन्नुहोस् होइन।
हजुर हामीसँग अझै 15-17 मिनट बाँकी छ होइन।
हजुर म छोपिहालेको कि होइन।
यो यति बेला हजुरसँगै प्रतिस्पर्धी भएर हजुर सेकेन्ड हुँदाखेरि थर्ड हुनुभएका गायक रूपक डोटेलले बिन्दुवासिनी म्युजिक प्रणाली मार्फत भर्खरै आफ्नो पछिल्लो गीत सङ्ग्रह सानो प्रकाशन गर्नुभएको छ।
हजुर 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 हजुर, कम्मर मर्काई मर्काई है।
त्यो कुन चाहिँ गीत छ माथि हाम्रो हरि भाइहरूले गिरीश भाइहरूले कुन राखेका छन् त्यो?
हजुर हजुर, अघि मैले यसो हेर्दा पनि मैले देखेँ। हजुर, मेरो यो कम्पिटिसनमा एउटा हजुर
हजुर, त्यो यति बेला हामी हेर्छौँ, हेरेर त्यसको विषयमा हामी होइन।
प्लिज हजुर, रूपक मेरो एकदम अभिन्न साथी पनि है, अभिन्न मित्र।
हजुर
हजुर, हामी टाइम टाइममा अहिले पनि भेट गर्छौँ, कुराकानी गर्छौँ होइन।
हजुर हजुर,
विभिन्न समयमा उसले पनि मलाई फोन गर्छन्, म नि उसलाई गर्छु। र हाम्रो पहिलो जिन्दगीको पहिलो विदेश यात्रा हामी दुईजना सँगै गरेको।
सँगै थियो।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, यति बेला गायक रूपक डोटेलको गीत सङ्ग्रह सानोमा समावेश रहेको यो उत्कृष्ट गीत केवल यहाँहरूका निमित्त।
मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःख मानी छाडी नजानु। मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःख मानी छाडी नजानु। मुटु गाँठो पर्छ बरबर आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 आउँदैन फर्केर, नजिकै आऊ माया नहिँड तर्केर। हो जवानी यो हाम्रो आउँदैन फर्केर, नजिकै आऊ माया नहिँड तर्केर। मुटु गाँठो पर्छ बरबरी आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ। मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। हो मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। मुटु गाँठो पर्छ बरबरी आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ।
यो भिडियोपछि फेरि पनि धर्मेनजी चाहिँ जोड्न चाहन्छु यहाँहरू सबैलाई। कस्तो लाग्यो साथीको गीत? के छ?
साँच्चै नै राम्रो लाग्यो। ओए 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 राम्रो लाग्यो मलाई। रूपक is a fabulous singer, एकदम राम्रो गाउने मान्छे। अनि हामी एउटै कलेजको स्टुडेन्ट पनि हो। हुन त ऊ मभन्दा सिनियर हो कलेजमा चाहिँ, कुन हिसाबमा पनि म चाहिँ ड्रप गरेर पछि फेरि जोइन गरेको हो। जुन बेला नेपाली तारामा म आएको थिएँ त्यो बेला मैले मेरो आफ्नो पढाइ ड्रप गरिराखेको थिएँ, तर रूपकले चाहिँ कन्टिन्यू गरिराख्नु भएको थियो। अनि आरआरको चाहिँ ऊ सिनियर हो मेरो, एकदम राम्रो तिमी नै भयो भनेर हामी एकअर्कालाई तिमी भनेर सम्बोधन गर्छौँ।
केही कुरा छ धर्मेनजी? आजको कार्यक्रममा धेरै गाली चाहिँ मैले खाएँ होइन दर्शक,
ओ my God, गाली नगर्नु होला, किन भन्दा यो बेसिकली टक सो हो होइन।
किनभने धर्मेनजीलाई चाहिँ बोल्न दिएन, आफू बढी बोल्यो भन्ने एउटा आयो होइन। अनि अर्को चाहिँ तपाईँको कार्यक्रम चलाउने आजको शैली चाहिँ अलि भएको छैन, किनभने तपाईँले अरूलाई होच्याउँदै हुनुहुन्छ।
होइन
हामीले त्यो के नेपाली ताराको र आइडलको कुरा गरेका थियौँ क्यारे, सायद त्यसमा उहाँहरूलाई त्यस्तो लाग्यो जस्तो लाग्छ।
खै अब केमा उहाँलाई लागेन अब।
होच्याउँदै हुनुहुन्छ, आफ्नो कुरा गर्नुहोस् भन्नुभएको छ उहाँहरूले।
हजुर हजुर, अब त्यही त, अब पब्लिकको ओपिनियनलाई हामीले चाहिँ स्वीकार्नु पर्छ होइन।
मान्नु पऱ्यो नि, गाली गरे पनि नमस्कार, ताली गरे पनि नमस्कार गर्नुभयो, तर सुधार्ने प्रयास चाहिँ गर्छु म पनि।
हजुर, हामी बेसिकली हो नि, हामी आफ्टर अल हामी पब्लिकलाई। हजुर हजुर हजुर।
हजुर
अनि फेरि एउटा कुरा, अब यो सो चाहिँ अब हजुरले अब भनौँ न केही सर्टेन टाइमको लागि चलाइराख्नु भएको रहेछ दसैँको यो विशेष माहौलले गर्दा होइन।
हजुर हजुर, म त अतिथि, यो सञ्चालक हो।
र म चाहिँ भाग्यमानी हो कि हजुरसँग चाहिँ बस्ने मौका पाएँ होइन, यसरी कुराकानी गर्ने मौका मिल्यो, त्यही हो।
हजुर हजुर, केही कुरा मैले छुटाएको छु आजको सोमा, के त्यस्तो
त्यस्तो छुटेको भन्दा पनि अब बरु होइन, हजुरलाई केही सोध्नु मन लागेको अन्य केही थियो कि होइन? अब मलाई चाहिँ कस्तो हुन्छ नि, हजुर
होइन? मलाई त समय अलिकति बढी दौडिरहेछ, त्यसकारण योभन्दा अगाडि एउटा साङ्गीतिक प्रोमो पनि छ कि 5-7 मिनटको, 5 मिनट चाहन्छन्को, त्यो बरु प्रसारण गरेर।
हजुर हजुर, ए हजुर। तर बिचमा मलाई चाहिँ के लागेको थियो भने त्यो प्रोमोहरू हेर्दाखेरि चाहिँ प्रोमोको लागि छुट्टै कार्यक्रम नै चाहिने रहेछ क्या जस्तो चाहिँ महसुस भएको थियो बिचमा एकचोटि।
होइन, यो टेलिभिजनको ऊ हो, फर्म्याट हो, हामी त्यही अनुसार छ।
हजुर हजुर हजुर,
एकछिन त्यता जाउँ होइन त।
ए हवस् हजुर।
गीतको सम्मान, सङ्गीतको सम्मान,
यो श्रेष्ठ सम्मान
सङ्गीतको यो महान चाड, Bindabasini music award, Bindabasini music award,
Bindabasini music award.
Music Award.
हार्दिक स्वागत गर्दछु। हामी कार्यक्रमको लगभग अन्तिम अवस्थातिर, अन्तिम चरणमा या अन्तिम बेलामा पुगिसकेका छौँ। अब हामी कार्यक्रमलाई विधिवत रूपमा समापन गर्नेतर्फ लाग्नेछौँ। आउनुहोस्, आजको हाम्रो पाहुना धर्मेन्द्र सेवानसँग थप बाँकी केही कुरा गर्दै कार्यक्रमको अन्त्य गरौँ। सकिन लाग्यो समय।
हजुर, कति? हजुर
अहिले हेर्नुभयो नि गीतको 8-10 वटा प्रोमो, यो कस्तो कस्तो लाग्यो?
हजुर हजुर हजुर। मलाई एउटा लेडीको चाहिँ गीत एकदम राम्रो लाग्यो। उहाँको यहाँबाट एकदम सानो देखियो अक्षरहरू पढ्न सकिनँ होइन।
श्रेयसी चेम्जोङ लिम्बू।
हजुर, उहाँको त्यो तिमी बिना पनि म बाँच्न सक्छु समथिङ के, त्यसमा एकदम पोजिटिभ वे थियो र गीत पनि एकदम।
राजकुमार बगर दाईको शब्द सङ्गीत हो त्यो।
राजकुमार दाईको सायद शब्द भएर होला त्यति राम्रो पनि लाग्यो मलाई। दाईको एकदम लेखाइ एकदम राम्रो छ। दाईको एउटा लेखाइको गीत मैले पनि गाएको थिएँ, दनदनी आगो दन्किरहेछ, लथालिङ्ग भताभुङ्ग भत्किरहेछ, मेरी आमा जलिरहेको म छोरो भई टोलाउँदै हेरिरहेछु। बिजु बज्र दाईको सङ्गीत थियो यसमा, राजकुमार दाईको शब्द र मैले गाएको थिएँ।
हजुर, भनेपछि त्यो चाहिँ तपाईँलाई बढी राम्रो।
एकदम राम्रो लाग्यो त्यो गीत। त्यो गीत मलाई यति यति धेरै गीत सङ्गीत बज्यो त्यो बिचमा।
अब आजको बसाइमा मैले तपाईँको साथीको गीत पनि देखाइहालेँ, उहाँको एल्बम पनि मैले निकालेको हो होइन।
हजुर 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 हजुर
अनि अब तपाईँलाई मन परेको जुन गीत छ श्रेयसीजीले गाएको राजकुमार बगर दाईको शब्द सङ्गीत सम्पदा 2 एल्बमको, त्यो गीत पनि बिन्दुवासिनीले निकालेको, म आफै प्रोड्युसर।
हजुर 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 हजुर, त्यो पनि हजुरले निकाल्नु। हजुर।
अब भनेपछि हजुरले कुरो बुझ्नुभयो होला नि, अब चाँडै नै हजुरको केही पाइन्छ होला नि हामीले के के
मेरो लागि त्यो एउटा सौभाग्य हुनेछ होइन। म चाहन्छु धेरैभन्दा धेरै साथीहरूसँग सङ्गीतको एउटा कर्म गर्न सकौँ, पाऊँ, त्यो मौकाहरू जुरोस्।
एउटा ल्याउनु न त 8-10 वटा गीतहरू बनाएर मलाई एउटा।
म बनाउँदैछु, म गर्दैछु होइन, गरि पनि रहेको छु।
हजुर,
लगभग मेरो यो खासमा
भनेपछि आज हामी यो भन्न सक्छौँ कि झङ्कार एनटिभी प्लसको पर्दामा प्रसारण भइरहेको यो झङ्कार लाइभ सो मार्फत दर्शकहरूलाई यो भन्न सक्छौँ कि धर्मेन्द्र सेवानको आउने गीती सङ्ग्रह बिन्दुवासिनीबाट आउँदैछ।
हजुर हजुर हजुर, कार्यक्रम मार्फत हजुर डेफिनेटली एउटा चाहिँ यो चाहिँ अब एउटा भावनात्मक पक्ष भयो होइन कार्यक्रमको एउटा चाहिँ उसमा।
अनि स्किम सिस्किम दिउँ न भनेर।
हजुर, अब फेरि गीत सङ्गीतको एउटा चाहिँ बेग्लै एउटा चाहिँ प्रोफेसनल एउटा डिलिङ पनि हुन्छ होइन, सायद त्यो मिलेको खण्डमा डेफिनेटली will work together. म पनि चाहन्छु कि अब एउटा राम्रो कम्पनीसँग होइन मेरो पनि राम्रो गीत सङ्गीत निस्कियोस्।
भने अलिक बढी व्यावसायिक हुनु। अहिले एकजनाले सोध्नु भएको थियो नि म्यासेजमा, कसले सोध्नु भएको थियो नि होइन, व्यावसायिकताको लागि गर्नुहुन्छ कि के भनेर आएको थियो नि होइन।
हजुर हजुर हजुर, डेफिनेटली नाम र दामको लागि के को लागि गर्नुहुन्छ भन्नुभयो? नामको लागि भने मैले नाम सँगसँगै हजुर
अब नामको लागि गर्ने भएपछि त बिन्दुवासिनीसँग एउटा एल्बम दिनलाई के समस्या भएन?
त्यही त, मैले कुनै समस्या भनेको छैन, मैले त्यही त मैले कुनै समस्या छ भनेकै छैन होइन।
हजुरले के, हजुरले सिर्जना दिने म लगानी गर्ने,
यो तपाईँको अप्रोच मेरो लागि चाहिँ होइन, त्यही त यो अप्रोच मेरो लागि एकदम राम्रो हो।
होइन मिलेमा भन्नु हो नि त, बिचमा मिल्यो भन्नु।
तर होइन एउटा चाहिँ प्रोफेसनल डिलिङ हुन्छ नि त, एउटा हरेक काम गर्ने एउटा चाहिँ प्रोफेसनल वे हुन्छ नि त, त्यो वेमा अब हजुर होइन विन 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 हाम्रो चाहिँ एउटा चाहिँ सिचुएसन हामीले क्रिएट गऱ्यौँ भने होइन, मैले भनिहालेँ नि यति राम्रो चाहिँ तपाईँको चाहिँ लोकप्रिय म्युजिक कम्पनीसँग मैले पनि काम गर्ने मौका पाएँ भने त definitely I would be very happy.
हजुर, 4 पानाको बनाएर राखेको छ हामीले त्यो कलाकार गर्ने। हजुर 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 हजुर, हजुरसँग काम गर्ने, सहकार्य गर्ने त्यो साहित्य चाँडै जुरोस् होइन।
हजुर जुरोस्। हजुर हजुर, thank you.
विजयादशमीको उपलक्ष्यमा सबै दर्शकहरूलाई शुभकामना दिँदै माता दुर्गा भवानीसँग यो अपेक्षा गरेँ मैले।
हजुर एकदम धेरै धेरै शुभकामना हजुर सँगसँगै मेरो पनि शुभकामना छ। हजुर हजुर सँगसँगै मेरो पनि एकदम शुभकामना। माता दुर्गा भवानीले हामी सम्पूर्ण नेपालीलाई हुन्छ नि एकताबद्धमा बनाउन सधैँ एउटा चाहिँ आशिष दिनुभएको होस् र यो देश यो परिवेश सधैँ नेपाल नै रहिरहोस् होइन, नेपाल भएर हामी सयौँ जुनी अझ पनि हामीसँग बाँच्न पाइयोस्।
हजुर,
मेरो मतलब म मरे पनि हाम्रो पुस्ताहरू आउने पुस्ताहरू हामी मरेर गए पनि होइन।
अब अरू हजुरसँग त 1.5 घन्टा पनि एकदम छोटो लाग्यो। अरू फेरि अरू दिन हजुरसँग फेरि बस्छु।
ए एकदम धेरै धेरै धन्यवाद हजुर।
विजयादशमीको यहाँलाई पनि धेरै धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना, तिहारको पनि शुभकामना, हजुर लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई।
हजुर, thank you, thank you. अब एल्बम कन्फर्म गरेँ के अरे मैले लाइभमै होइन, अब म ढुक्क भएँ।
Thank you हजुर। ल हजुर, ल ल हजुर, ल
अब म कार्यक्रमलाई होइन बन्द गर्न चाहन्छु।
गरौँ न हजुर, गरौँ।
आदरणीय दर्शक महानुभावहरू, झङ्कार लाइभ सोको आजको निर्धारित समयले नेटो काटिसकेको छ। आजको कार्यक्रम सञ्चालनका बखत मलाई एसएमएस मार्फत सुझाव दिनुहुनेहरूप्रति हार्दिक साङ्गीतिक नमन व्यक्त गर्दछु।
म आज अलि बढी बोलेँ, गेस्टलाई बोल्न कम दिएँ भन्ने एउटा सुझाव आयो, त्यसलाई म आगामी दिनमा सुधार गर्नेछु। र तपाईँ अरूको कुरा गरेर होच्याउने नगर्नुहोस्, आफ्नो कुरा मात्रै गर्ने गर्नुहोस् भन्ने एउटा सुझाव आयो, त्यसलाई पनि सुधार गर्ने प्रयास गर्नेछु। किनभने हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ। सम्पूर्ण सङ्गीतकर्मी सङ्गीत धर्मीहरूको जय जयका निमित्त हामी क्रियाशील छौँ र त्यो जय जयका निमित्त हाम्रो स्वभाव र व्यवहारमा पनि कहीँ कतै त्रुटि छन् र सुधार गर्नुपर्छ भने त्यो पनि आजको आवश्यकता हो। सदा खुसी रहनुहोला। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। जय गीत जय सङ्गीत।
मन मान्दैन, मन मान्दैन, मन मान्दैन, मन मान्दैन। तिमी छैनौ मेरो वरिपरि, खालि याद आउँछौ घरि घरि, मान्छे कुरा काट्छन् थरी थरी, यो मनलाई बुझाउँ कसो गरी।
You know what? I think I really, really love you. I don't think I can live without you. Oh, really? What? I was goddamn serious.
गीत सङ्गीतको विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।